यतिखेर हामी धुर्कोट स्थित विचित्र गुफामा आइपुगेका छौँ र विचित्र गुफाको अवलोकन गर्नेछौँ हामी। हामी बर्दघाट प्रेस क्लबको टिम अगाडि बढ्छौँ अब हामी र विचित्र गुफातर्फ हामी प्रवेश गर्दैछौँ। हाम्रो साथीहरू अगाडि बढिसक्नु भएको छ। यो चाहिँ एकदमै चर्चित, धेरै पटक सुनेको, तर हामी पहिलो पटक आएका छौँ यहाँ होइन। जो धुर्कोट आउँदाखेरि आउनै पर्ने, पुग्नै पर्ने ठाउँ भन्ने कुरा सुनियो। त्यस पछाडि हामी चाहिँ यतापट्टि आइरहेछौँ। साथीहरू अगाडि बढिरहनु भएको छ। यो गुफाको समिति पनि रहेछ, त्यो समितिका व्यक्तित्वहरूको पनि आगमन भइरहेको छ। उहाँहरूसँग पनि हामीले बिस्तारै कुराहरू जोड्नेछौँ, यहाँको बारेमा बुझ्नेछौँ, के कस्तो छ भन्ने कुरा होइन, खास गरी के कारणले यो महत्त्वपूर्ण छ भन्ने कुरा हामी बुझ्नेछौँ। हामी विचित्र गुफामा आइपुगेका छौँ। यो दृश्य देख्दा बित्तिकै भित्र केही विशेष छ भन्ने त हामीलाई लागिरहेको छ र विशेष गरी यसको जानकार धेरै पहिलेदेखि नै धेरैलाई जानकारी पनि गराउँदै आउनु भएको छ। यहाँको स्थानीय हिसाबले पनि सबै हिसाबले जानकार व्यक्तित्व हुनुहुन्छ भानुभक्त भण्डारीजी। र भानुभक्तजी, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
खास गरी यो धुर्कोटको यो विचित्र गुफा अहिले धेरैतिर हामी यसको बारेमा सुन्न पनि पाउँछौँ। यसको ऐतिहासिक महत्त्व, पुरानो कुराहरू के के छ, खास यो कस्तो ठाउँ हो?
हजुर, यो तपाईँको फेला परेको 2045 साल।
हजुर।
यो कसरी भने एउटा ढेँडुवा लखड्ने क्रममा ढेँडुवाभित्र जाने बाहिर आउने गरिराखे, त्यसपछि 4-5 जना ढेँडुवाका पछि पछि लखड्दै जाँदाखेरि त्यसरी फेला परेको।
ए हजुर
र यहाँभित्र धार्मिक हिसाबले धेरै आकृति मूर्तिहरू बनेका छन्।
हजुर
यहाँ साधु सन्तहरू तपस्या नि बस्ने गर्नुहुन्छ र मुख्य कुरो यहाँ धेरै शक्ति छ भन्ने कुरो हुन्छ र भित्र धेरै आकृति छन्, अहिले हामीले हेर्ने छौँ।
हजुर हजुर हजुर
र त्यहाँ मुख्य विशेष एउटा शिवलिङ्ग उत्पत्ति, त्यहाँ अहिले मान्छेको धेरैको विश्वास छ।
हजुर
त्यहाँ वर मागेर दर्शन गर्ने भने धेरै राम्रो हुन्छ, पुरा हुन्छ भनेर मान्छेले त्रिशूल घन्टा लिएर आउने गरेका छन्।
हजुर
र त्यहाँ धेरै किसिमका आकृति बनोटहरू बनेका छन्।
हजुर। खास गरी यहाँ हेर्न चाहिँ कहाँ कहाँबाट आउनुहुन्छ? अब तपाईँ त धेरैसँग ठोकिनु पनि हुन्छ।
यो मान्छे तपाईँको लगभग यहाँ 14 अञ्चलको मान्छे आएको ल, बुटोलसम्म आएको मान्छे नै विचित्र गुफा हेर्न जाऊँ भनेर चाहिँ युट्युबहरू खोलेर हेरेर त्यसरी नै मान्छे बाटो पत्ता लगाउँदै आएका छन्।
ए ए ए अनि पछिल्लो समय त सङ्ख्या पनि वृद्धि भयो होला होइन?
यो पहिलेभन्दा क्रम बढ्दो छ।
हजुर। तर यो कुराले नि यहाँभित्रको ऐतिहासिकता अथवा यसको संरक्षणको कुरा पनि थप रिस्क बढ्ने कुरा पनि हुन्छ। मान्छेको चहलपहल बढ्दै गर्दा यसको संरचना नबिग्रियोस्, सुरक्षित रहोस् भन्ने कुरा, योतर्फ यहाँको स्थानीय सरकार भनौँ न कतिको गम्भीर छ यसको संरक्षणको हिसाबले, सबै हिसाबले?
यो अब यहाँको स्थानीय सरकारले नि अब गरेको छ, बजेट अभाव हुनाले।
कि संरचना त बनाएको हामी देख्यौँ आउनेलाई होइन, अब यहाँको सौन्दर्यीकरणदेखि लिएर।
यो पहिला हामीले यो बाटो बनाउने कुरामा लागि परेका छौँ।
ए हजुर
यो पहिला बाटो बनाउने बाटोलाई नै अलिक बजेट धेरै चाहिने हुनाले बाटो त्यसै अल्पत्र परेछ, तपाईँ आउँदै देख्नुभयो।
हजुर हजुर
र यो हामीले ठाडो बाटो त थोरै बजेट छुट्याएर हामीले बिच बिचमा बनाइसकेका छौँ र यहाँ धेरै चिजहरू अझै बन्न बाँकी छ।
हजुर। मुख्यतया अब यहाँको सडक पहुँचको हिसाबले सडक बनाउनु पर्ने छ।
हो हो।
हुन्छ, हामी अगाडि बढौँ, यहाँको बारेमा हामीलाई जानकारी गराउनुहोस् होइन, हामी बुझ्छौँ पनि सबै कुरा। हाम्रो साथीहरू सबैजना रमाइरहनु भएको छ यहाँ होइन। हामी अहिले बाहिरी फेजमा छौँ। यहाँ एउटा मन्दिर बनेर छ, हामी माथि मन्दिरमा अनि यतापट्टिबाट गुफा जाने ठाउँ। हामी विचित्र गुफामा छौँ र यहाँ अवलोकन गर्ने क्रममा विचित्र गुफा पर्यटन विकास समितिका अध्यक्ष सन्तोषजी हामीसँगै हुनुहुन्छ। सन्तोषजी, अहिले यहाँ त आन्तरिक पर्यटकहरू पनि आउने क्रम बढिरहेछ होइन, यसको प्रचार प्रसार पनि प्रत्येक पटक बढ्दै पनि गइरहेछ।
बढ्दै
अब समितिको हिसाबले तपाईँले अहिले के कस्ता कामहरू यहाँ गरिरहनु भएको छ?
समितिको हिसाबले हामीले अहिले बाहिर भौतिक संरचनाहरू निर्माण गरिरहेका छौँ।
हजुर
तपाईँको यो ढुङ्गे सिँढीहरू, रेलिङहरू, तपाईँको सूचना केन्द्र, त्यसपछि हामीलाई बाटोको समस्या थियो, बाटोको विभिन्न किसिमको ढलाइहरू पनि गर्दैछौँ।
हजुर हजुर।
अनि सूचना केन्द्रमा अब यसपछि होटल खोलेर बाहिरबाट आउने पर्यटकहरूलाई बस्ने व्यवस्थापन पनि गर्ने हाम्रो सोच छ।
हो, अहिले जे होस् यहाँ आउने पर्यटकहरूले पनि त्यस्तो माग अनुभूति पक्कै गर्नुभयो होला होइन, अलिकति टाढा डिस्टेन्समा पनि भएको, यहीँ बस्ने रमाउने ठाउँ भयो भने भन्ने।
एकदम सबैको माग अनुसार र हाम्रो सूचना केन्द्रमा पनि हल बनाएका छौँ।
हजुर।
त्यसले गर्दाखेरि त्यहाँ सञ्चालन गर्नुपर्ने आवश्यकता र यहाँ आएर फेरि एकचोटि आएको पर्यटकहरू एकचोटि हेरेपछि पछि नआउने, यहाँ अलिकति भुल्नको लागि यताउति हुन्छ नि, बाहिरी पेरिफेरीमा घुम्नको लागि समस्या भएको कारणले गर्दाखेरि अब होटेल सौन्दर्यीकरण हजुर अब
हो, केही सौन्दर्यीकरणका कामहरू गर्नुपर्ने जस्तो देखिन्छ। खास गरी अब योलाई राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तरसम्म उठाउनका लागि त गर्नुपर्ने धेरै कुराहरू छन् होला। यद्यपि गुल्मीभन्दा विचित्र गुफा जोडिन्छ नै, यो चाहिँ पहिलेदेखि नै गुल्मी भन्ने बित्तिकै ए विचित्र गुफा छ नि त भन्ने कुरा त आउँछ नै होइन।
हजुर
खास गरी राज्य लेभलबाट के कस्तो सहयोग भइरहेछ, राज्यको कसरी लिइरहेछ राज्यले यसलाई?
राज्य लेभलबाट त कस्तो छ भन्दाखेरि हामीले अब यहाँको विकासको लागि राज्य लेभलमा हामीले विभिन्न किसिमको विकासको लागि भनेर प्रपोजलहरू पनि खडा गरेर पठाइरहेका छौँ।
हजुर।
र राज्यले जति गर्नुपर्ने काम हो अलिक गरेको जस्तो हामीले अनुभूति पाएका छौँ।
स्थानीय सरकारको कतिको प्राथमिकतामा छ यो?
स्थानीय सरकार एकदम प्राथमिकतामा छ। स्थानीय सरकारले गर्दाखेरि अहिले हामीले यो 79 सालभन्दा यहाँ यिनी संरचनाहरू केही बनेका थिएन।
हजुर।
79 सालपछि जब म समितिको अध्यक्ष हुँदै गर्दाखेरि 79 सालपछि यिनी संरचनाहरू बनाएको।
खास गरी अब चाहिँ के भइदियो हुन्थ्यो भन्ने लाग्छ?
अब के हुनपर्छ भन्दाखेरि यो पर्यटन यो किसिमको विकास हुनको लागि यहाँका भौतिक संरचनाहरू जस्तै बाटो र हाम्रा पुल अत्यन्तै समस्या भइरहेको छ।
हजुर।
त्यो पुल र बाटो भयो भने बाह्य पर्यटकहरू पनि आउने सम्भावना पनि देखिन्छ र यहाँ अलिकति भुल्ने ठाउँ भित्र गुफालाई लक्षित गरिकन बाहिर पनि भुल्ने ठाउँ भयो भने आएर एक दुई दिन बाहिरी पर्यटकहरू आएर भुल्ने ठाउँ भयो भने त्यो अलिकति समस्या समाधान हुन्छ र यहाँको प्रचार प्रसार पनि हुन्छ।
अपेक्षा गरौँ यो राज्यले पक्कै सुन्नेछ, किनभने नेपाल पर्यटनमै सम्भावना भएको देश हो र पर्यटनबाटै नेपालको विकास गर्न सकिन्छ भन्ने प्रशस्त आधारहरू छन्। यसमा नेपाल सरकारको पनि ध्यान जाओस्। स्थानीय सरकारले प्रयत्न गरेकै छ भन्ने कुराहरू हामीले बुझ्यौँ र यद्यपि यो प्रयत्नलाई अझै बढाओस्, हामीले गरिसक्यौँ होइन कि यसले निरन्तरता पाओस्, हामी अपेक्षा पनि गर्छौँ। यो र समय र संवादका लागि धेरै धेरै धन्यवाद। हामी विचित्र गुफामा आइपुगेका छौँ र यो गुफाभन्दा बाहिरको परिसर हो यो। अब हामी भित्र जाँदैछौँ गुफामा। ल अगाडि बढाउँ त साथीहरू। प्रमोद दाई लागौँ हामी, लागौँ लागौँ। ल आरती विष्णुजी ल अगाडि।
जाउँ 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 जाउँ। ल हिँड बा, हिँड। त्यो क्यामेराको उपिल लिएर आउनुहोस्।
हामी बिस्तारै अब विचित्र गुफा प्रवेश गर्न गइरहेका छौँ। भित्र कतिसम्म सम्भव हुन्छ दृश्य कैद गर्नको लागि हेरौँ होइन। यो गुफाभन्दा तल पनि यसरी जाने ठाउँ रहेछ। यो तलपट्टिबाट निस्कने ठाउँ हुनुपर्छ सायद, त्यस्तो लाग्छ। अहिले यहाँबाट हामी गुफा प्रवेश गर्दैछौँ। हामीले धेरै सुन्यौँ, पोखराको महेन्द्र गुफाभन्दा पनि यहाँको गुफा राम्रो छ भन्ने कुरा सुनिरहेको थियौँ। यथार्थमा कस्तो छ त?
नारायण सबैले हामीले मोबाइल बाल्न सुरु गरौँ ल।
हजुर ल ओके।
हामी अलरेडी पोजिसनमा छौँ, सबै सब मोबाइल बाल्दै।
अब हामी भित्र प्रवेश गऱ्यौँ।
हरिओम नारायण एडे।
आहा कति चिसो।
भित्र चिसो हुन्छ नि त।
यहाँ निक्लिनु पर्छ ठोकिन्छ।
बत्ती बालेर हिँड्ने नि ठोकिन्न। देख्छ ल फुल। जय होस्।
गेटको बाहिरपट्टि यसरी पूजाआजा गर्ने ठाउँ पनि रहेछ। प्रवेश गरिसकेका छौँ। ल अब यहाँको गुफामा चाहिँ तलबाट माथितर्फ गइन्छ भन्नुभएको थियो।
टाउको ठोक, टाउको ठोक्लिस्।
हामी भर्याङ चढे जस्तै गरी बिस्तारै हामी अगाडि बढ्ने जमर्कोमा छौँ। प्रमोद दाई, तपाईँको हाइटले के भन्छ भन्ने कुरा हो।
म बस्नै पर्छ जस्तो छ।
ठोक्यो होला है, छपुटा हेर।
ल हाम्रो कृष्ण दाई लुरो मान्छे, लुरुक लुरुक छिरिहाले।
प्रमोद दाईको पढी बनाउनु पर्छ।
ल
फेरिबाट अन्त यहाँ यो सर्प भन्दैमा चाहिँ यता नाग अरे, यता यो साइडमा नारायण सर।
ए ए
यसलाई हामीले
यो चाहिँ नाग भनेर।
हो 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 हो।
नरसिंह अवतार भन्छ नि त, भागवत किताबमा लेखेको छ नि, विष्णु भगवान्ले बाघको मन्टो मान्छेको शरीर गरेर एउटा राक्षसलाई मार्छ नि, हिरण्यकश्यप।
ल अब अगाडि बढौँ बिस्तारै।
भित्र बुवाले
त्यसको यिनी हामीले नङ्ग्रा भनेको छ, नङ्ग्रा देख्नुभयो, यहाँका नङ्ग्रा भाँचिसके।
ए एकैछिन रोकिनु, फेरिबाट भनिदिनु यता क्यामेरा।
यो तपाईँको नरसिंह अवतार, यो बाघको मन्टो मान्छेको शरीर गरेर एउटा राक्षसलाई मार्छ नि हिरण्यकश्यप भन्ने, त्यस बेला किन हामीले नङ्ग्रा भनेका छौँ।
हजुर।
यो नङ्ग्रा देख्नुभयो नि, यहाँका नङ्ग्रा नि मानिसहरूले हातहरू लगाउँदा भाँचिसके, यहाँ नङ्ग्रा छन्। यो पुरा हातको हत्केली, यो छाती, यो बाघको मुख यानि थुतुनो, बाघको मन्टो मान्छेको शरीर गरेर सादा पख, न भित्र न बाहिर, न आकाश न जमिन, त्यसरी चाहिँ नि सँगारामा राखेर वध गरेर मारेको पाइन्छ। यो नरसिंह अवतारको आकृति हो। यस्तै आकृति बनाएका छन्। यताउता चट्टान चट्टानले बनेको छ। यो फेला परेको 2045 साल।
यो कसरी थाहा भयो?
यो भेडुवाहरूभित्र पसेर तिनीहरू पछाडि लखड्दै पसेर यसरी फेला परेको। यहाँनिर हामीले यो धनुषको आकृति देखिन्छ। यो भगवान् रामले सीतालाई विवाह गर्दाखेरि तीन खडा भाँचिएको, तिनवटा टुक्रा भएको भन्छ नि धार्मिक किताबमा। यो पुरा धनुष देख्नुभयो।
एक ठाउँ, दुई ठाउँ, यी तिनवटा टुक्रा देखिन्छ शिव धनुष। र हामीले पुराना धार्मिक किताबहरू पढ्दाखेरि यसको रङ वर्णन कस्तो रहेछ भन्ने कुरामा पहेँलो बनाएको छ, तलपट्टि पहेँलो भएको। यो कलरै नै यस्तै नै हो आफै।
ए
यानि धनुषलाई हामीले सुन कलर पनि मान्न सकिन्छ है हजुर हजुर,
भनेर वर्णन गरिएको छ। तर रियालिटी यो ढुङ्गाले छोडेको पनि हुनसक्छ है
यस्तै यो कलर लगाएको होइन, जस्तो
होइन रामायणमा जसरी लेखियो नि
त्यो त सर तिमीले देवीको मूर्ति मान्छौ, त्यो त ढुङ्गै हो नि।
त्यो हिसाबले।
बस राइट।
अब मन्दिरमा मूर्ति बनाएको हुन्छ नि, आफै अटोमेटिकै बनेका।
हो
त्यो आरातीले धनुष भत्काउँछ कि भन्ने फिल भयो।
हामी बिस्तारै अगाडि बढिरहेका छौँ। विचित्र गुफाभित्र छौँ र विभिन्न आकृति हेर्दै अगाडि बढिरहेका छौँ।
एसी एकछिन बन्द गरेको
निकै आनन्द पनि आइरहेको छ। केही साथीहरू माथि पुगिसक्नु भएको छ र पछाडिबाट साथीहरू आउनुभएको छ।
एसी धेरै चालु।
चिसो अनुभूति भइरहेछ। बिस्तारै हामी अगाडि बढ्छौँ। चिरन सर अगाडि बढौँ।
माथि माथि चिरन्छ आउनु पर्ने बेला
यसको लम्बाइ 185 मिटर।
छिटो छिटो जानु।
गुफाको लम्बाइ चमेरा रहेछ भित्र।
हजुर, चमेरा धेरै छ अहिले।
ओहो हो,
सायद गुफाको भित्रभित्र छन् है चमेराहरू त।
तर बत्ती किन भएछ?
गुफाभित्र चमेराहरू पनि बस्दो रहेछ। अँधेरो गुफाहरूमा प्रायः चमेराको बास हुन्छ नै।
ल देखियो।
चमेरो त देखेनै होइन त।
उडिरहेछन् उडिरहेछन्।
ओहो ओहो यहाँ
ओहो, चमेरा।
कता रहेछन् चमेरा?
चमेराहरू ल
माथि। खै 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 लाइट बालौँ त माथि। ओहो ओहो ओहो, माथिपट्टि
ए ए ए
ए बच्चाले
ए बच्चाले दुध चुसाउँदै यहाँनिर।
यो बच्चा दुध चुसाउँदैछ।
ओहो स्तनधारी हो सबै बच्चा, ए पुरै बच्चा हो नि अहिले त।
ए नारायण सर यतापट्टि हेर्नु त यहाँ। ए यहाँ रोकिदिनु त्यो लाइटमा अगाडि हेर्नु न त्यो
क्यामेरा हेर त
यही छ कि यही
जानु न माथि।
ओके।
यहाँनिर देखाउँदै ए दुध खुलाइरहेको दाँत यहीँ गरिरहेको हो।
यही दुध चुसाइरह चमेरो स्तनधारी होइन,
हो
दुध खुवाएर सबैको बच्चा हौ, सबैले दुध खुवाइरहेको
कुरैको बच्चा रहेछ।
लाइट बाल्दा उठ्छ।
छौ।
र उहाँ पारिपट्टि हेर्नुहोस् त, त्यो गोपिनी अप्सरा नाचेको देख्नुहुन्छ, ध्यानसित हेर्नुहोस्
चमेराहरू
ए अँ
त।
उतापट्टि
त्यो राधा कृष्ण
हो हो, ए ठ्याक्कै यार।
ओहो,
1600 गोपिनी नाचेको हेर्नुहोस्।
फरिया घुमाएर लैजा।
हामीले यहाँ राधा कृष्ण देख्थ्यौँ, चमरा ढाकेर देखिँदैन अहिले। यहाँ बाँसुरी बजाएर नाचेको देखिन्थ्यो। र उतापट्टि स्वर्ग जाने बाटो,
ए यता लगेर स्वर्गबाट अलिक पर जाऊँ त।
त्यो पछि फर्केर आएर मलाई सर।
अहिले जाने हो कि माथि आपस फर्केर स्वर्ग जाने हो।
लहर चमेरालाई हगेर
हामी फर्किँदाखेरि हेर्नेछौँ।
पहिले स्वर्ग कहाँ गइन्छ फर्किँदाको?
चमेरा यहाँ धेरै हेर त, चमेरा गाछी।
यहाँनिर गणेश भगवान्,
यो पनि यही हुन्छ।
ए हजुर,
यही सबै भित्रैको मूर्ति छ, गणेशको मूर्ति।
ल अहिलेसम्म हेरेका गुफामध्ये चाहिँ यो अलि
यतापट्टि।
अब यतापट्टि बराइको
ठुलो राम्रो
तर लाइट यहाँ हेलो लाइट भयो।
तपाईँको हामीले यो यिनी गोपिनी नाचेको ठाउँ, यो गोकुलपुरी,
यो पत्रकारको आवश्यक रहेछ, यो प्रचार प्रचार गर्नलाई।
राधाकृष्ण बस्ने ठाउँ। यतातिर फेरि यो वैकुण्ठपुरी, विष्णु भगवान् बस्ने ठाउँ। त्यसपछि हामी बल्ल कैलाश पर्वत जाने शिवजी बस्ने ठाउँमा।
ए
भर्खर गरियो। यसलाई जोड्दै जाऊँ क्या।
अहिले हामी वैकुण्ठपुरीमा छौँ र यहाँ पारिपट्टि नै हामीले
हजुर,
जय विष्णु भगवान।
नाग देख्न सकिन्छ।
जय कृष्ण।
कतापट्टि? ओ हो हो हो,
शेषनाग, यो फोँ गरेको फोडा देख्नुभयो नि,
ओ
एकदमै एकदमै फोडा
यो नाग भयो। यतातिर ऋषिमुनि तपस्या ध्यान बस्ने ठाउँ मानिने छ। र यहाँ दाहिने शङ्ख देख्नुहुन्छ है।
कहाँनिर दाहिनेसँग? ए ए
ठ्याक्कैसँग रहेछ।
यो माथिको यो बनोटै अर्कै किसिमको छ। र यहाँ माथिपट्टि यहाँ हेर्नुहोस् त, यता के देख्नुहुन्छ?
नारायण सर नाग त्रिशूल त्रिशूल।
यहाँ शिवजीको त्रिशूल देखिन्छ।
हो,
ल यहाँ त्रिशूल छ शिवजीको, र त्रिशूलमाथि नागको आकृति, शिव घाटे बेरिन तक्षक नाग। र शिवका तीन नेत्र भन्छ नि, एउटै नेत्र बिचमा देख्नुहुन्छ होला शिव।
हो हो हो,
र यो मुहालाई क्लियर देखिन्छ त्यो। यस्तै आएको आकृतिहरू आफै बनेको आकृति हुन्। र यो माथि कैलाश पर्वत जाने शिवजीको दर्शन गर्ने ठाउँ हो। माथि पनि अर्को बाटो छ, त्यो बाटो झऱ्यो त्यता झरिन्छ।
ए
अब हामी कैलाश पर्वततिर लागौँ।
हर हर महादेव।
हर हर महादेव।
जय शम्भु।
चिसो आनन्द आयो क्या।
एसी बन्द गर्ने एकछिन।
अर्जुन अहिलेको अवतार दिन्छु है।
ल सर, टाउको ठोक्ने सक्छ यहाँ।
हामी बिस्तारै अगाडि कैलाश पर्वततर्फ अगाडि बढिरहेका छौँ।
पर्वतै खेलाउनै हो तपाईँ, हो तपाईँ।
हर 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 महादेव।
जय होस्।
ल कृष्ण गुरुले यहाँ
अब हालै रहेछ।
त्यो सुगम ठाउँ पनि भयो नि त।
प्रमोद दाई,
ल यहाँ अर्को बैठक हल रहेछ।
तपाईँको
तर सुरुमा छिर्न त डरै लाग्यो होला नि।
हजुर
यो सभा हल, यहाँ परार गुल्मी उद्योग वाणिज्य सङ्घको मिटिङ पनि बसेको, गुफाको प्रचार गर्नलाई सबैजनाको टोली बसेको।
हजुर हजुर हजुर,
र यो माथिको बुट्टा हेर्नुहोस् त, छतको
ओहो,
ए यहाँ त कस्तो कुदेको जस्तो है सबै।
सब शालिग्राम टाइस टाइसिएको छ कालो ढुङ्गा।
यी फ्रानले आएर पुरै उ लगाएको जस्तो छ।
र यहाँ माथिपट्टि चौदुवा चौधा भन्छन् नि,
ए
हो हो हो
यहाँ चौधा भनेपछि तल पूजापाठ गर्ने ठाउँ भयो।
हो,
र उता पारिपट्टि नि बिच्छी गएको
यतापट्टि के छ?
यतापट्टि डाइनोसर
कहाँ वर माग्ने?
यता यता
जान्छ।
यहाँ वर माग्ने, जे माग्यो त्यही पुग्छ।
र अब यतापट्टि कैलाश पर्वत मुख्य ठाउँ शिवजी विराजमान
कहाँ यसमा
हजुर, यहाँ होइन, जे माग्यो त्यही पुग्छ नि।
हो। है अहिले धेरै टाढा टाढा भक्तजन आउने गर्नुभयो।
सोचेर माग है,
कसलाई के आवश्यकता छ त्यही अनुसारको।
र यता ध्यान दिनुहोस् है, यिनी
शिवलिङ्ग रहेछ।
भन्नुहोस् त।
शिवलिङ्ग आफसे उत्पत्ति अनि शिव पार्वती, माथि हिमाल भयो, त्यो अहिले सेता थोपाहरू शिवलिङ्ग माथि खसेको देख्नुहुन्छ।
हजुर हजुर
यहाँनिर हात्ती मूर्ति खोपा बनाउँछ होला भनेपछि दियो बाल्नलाई।
हजुर,
उतापट्टि बर्मा, विष्णु, महेश्वर कुनै तिनवटा शिवलिङ्गहरू छन्। र यहाँ अहिले धेरैको विश्वास छ, वर मागेर पुरा भयो भनेर सबै चढाएका छन् तुलसी घण्टहरू। यो अहिले हामीले यसलाई मुख्य ठाउँ मानिएको छ कैलाश पर्वत। र तपाईँहरूले आएको बेला शिवजीको दर्शन गर्न सकिन्छ, मुख्य ठाउँ
यहाँ पनि चदुवा त रहेछ।
छ। चौध बिच बिच ठाउँमा धेरै ठाउँ।
यतातिर न
यो ऊ चाहिँ अग्लो छ।
प्रमोद दाई, हाम्रो त्यो महेन्द्र गुफा र यसलाई हेर्दा
ओहो,
यो त धेरै
कसरी लिन सकिन्छ प्रमोद दाई यसो?
होइन, महेन्द्र गुफा र यसो चाहिँ यो चाहिँ अझै अद्भुत
साँच्चै नै विचित्र रहेछ। यो गुफासँग तुलना
तर कति माथिसम्म रहेछ है।
जस्तो लाग्यो होइन। महेन्द्र गुफा चाहिँ, महेन्द्र गुफा यो प्रचार प्रसार जति पनि भयो सुगम स्थानमा भएर बढी चिनियो भने यो चाहिँ अलिकति दुर्गम, प्रचार प्रसारको कमीले गर्दाखेरि यो ओझेलमा परेको जस्तो चाहिँ मलाई लाग्यो होइन।
तल गएको छ,
हजुर,
माथिको लेख्नु न हेर्नुहोस् कति।
अब यो चाहिँ यसको जुन अब धार्मिक मान्यता पनि यसको चाहिँ अझै बेसी छ जस्तो चाहिँ लाग्यो कि धार्मिक रूपमा पनि होइन, जसरी हामीलाई अहिले बताउनु भयो विभिन्न आकृतिहरूले पनि यो धार्मिक रूपमा चाहिँ यसको केही न केही कनेक्सन छ जस्तो चाहिँ मैले आफूले अनुभूति चाहिँ गरेँ।
माथि। हो हो हो,
पानी सानी पर्दा माथिबाट पानी सानी छिर्ने,
यो त्यस्तो पानी पर्दा भने अलिक बर्खामा अलिक थोपाहरू रसाउँछ माथि हेरेर, छिर्दैन।
त्यस्तो भलसल छिर्ने ठाउँ
चिप्लो हेर हेर
माथि नजानुहोस्,
कैलाश गयो, कैलाश गयो ल। जय होस्, जय शिवशङ्कर बोले।
एउटा लाइट सक्सेस भइदियो भने
भएन क्या।
ख्याल चाहिँ जानुहोस् है चिप्लो।
हामी अझै अगाडि यो कैलाश पर्वतभन्दा पनि माथि अर्को ठाउँतर्फ अगाडि बढ्दैछौँ।
यो तपाईँको सुरुमा यो भेटिँदा यिनी भित्ताहरू पुरा सेता चमकदार थिए।
दिव्य अनुभूति भइरहेको छ। भगवानको वास भएको यो स्थान।
यहाँ माथि हेर्नुहोस्, यहाँ कसैले हातहरू नलगाउँदा कस्तो चमक छ।
हजुर
यसलाई हामीले श्रीपेज मानेको छ, मुकुट।
हजुर,
यताबाट नाच्नु।
यसको चमक
हो, ट्याक्कै हो, शिरपेचै छ,
हो हो हो,
हो। भित्ताहरू पहिले यस्तै चमकदार थिए, अब पछि यहाँ मानिसहरूले हात छुने, अब पेटोसे बाल्दा रङ्सिँदै गएर अलिकति चमक कम हुँदै गयो।
हिरा जस्तो टल्किएछ,
एउटै ढुङ्गो छैन तपाईँको, किन लेयर लेयर फरक फरक छ ल हेर्नुहोस्। यो बिचमा माटो छ, तल अर्कै ढुङ्गो छ, तल अर्कै अर्कै हुँदै गएको छ सबै।
यहाँ पनि चक्रहरू त देख्न सकिँदो रहेछ।
सानो सानो चक्र त धेरै छ।
साह्रै।
यहाँ मुख्य कुरो तपाईँको माथि लाग्ने गाईका थुनहरू भने चाहिँ कामधेनु गाई
जा माथि जाने र
हजुर,
थुनहरू भाँचेसम्म तपाईँको हात लगाउँदै भाँचिएसम्म देख्नुहुन्छ माथिपट्टि किन कुञ्ज यहाँ नभाँचिँदै सेता थोपाहरू खसिरहन्थे, त्यो भाँचेपछि अटोमेटिकै सुक्दै गयो।
क्यामेरामा
ए
कामधेनु गाई।
अलिक तलबाट दाइ त्यहाँ देखिन्छ, अझै तलबाट
यता आउने खुट्टा देख्न सकिन्छ।
हजुर हजुर,
यिनी खुट्टा, यिनी कुण्ड,
खुट्टै रहेछ।
छैन।
दाइ
थुन भाँचेको ठाउँ माथि त्यो भाँचिएको ठाउँ देखिन्छ।
हो त्यो
यही हो, यहाँ छैन, जाने माथि
यति आएर फर्किने हो।
जाने जाने आएर हेर्नु पऱ्यो नि,
ए अझै छ।
छ।
त्यत्रो आइसकेपछि त अब हेर्नु पऱ्यो।
गोही
सायदै जीवनमा कुनै पुण्यमय कर्म गरिएको थियो र त आज यो ठाउँको दर्शन गर्न पाइयो। भगवान भोलेनाथप्रति आभारी छु। भोलेको कृपा।
अब अहिले हामीले त्यही नै अन्तिम मानेको छौँ।
यसरी अगाडि हामी बढिरहेका छौँ।
त्यतापट्टि साँघुरो हुँदै गएको छ। अहिले हामी यता जानु सक्दैनौँ, अहिले यहीँबाट फर्किने गति छ।
हजुर,
जानुभएको छ कि
जाँदै उहाँ परसम्म गएका छौँ, त्यहाँ गएर हेर्दा नि अझ साँघुरो हुँदै गएको छ।
ए
यहाँसम्म 185 मिटर,
अगाडि हेर्नु त।
185 मिटर यहाँसम्म गुफाको लम्बाइ छ।
हजुर हजुर। अब हामी तल सोह्र जाने बाटो रह्यो एउटा, एउटा
ओहो, तर अलिकति यहाँ आउने जो पनि पर्यटक अथवा घुम्न आउनुहुन्छ यहाँको संवेदनशीलता बुझ्नुपर्ने कुरा रहेछ। कतिपय कुरा तपाईँ हाम्रो लापरवाहीको कारण पनि पुराना अस्तित्वहरू मेटिने जोखिम पनि उत्तिकै देखियो। यसतर्फ यो गुफामा आउने जति पनि पर्यटकहरू हुनुहुन्छ, हामीले मात्र हेरौँ, छुने चलाउने भन्दा पनि मात्र हेरौँ, अनुभूति गरौँ, किनभने यो पुस्तौँ पुस्तालाई हस्तान्तरण गर्नुपर्ने हुन्छ यस्ता चिजहरू।
ढुङ्गाले यसो गर्दा फुत्तै निस्किन्छ।
तपाईँ हामी एकैछिन क्षणिक रमाइलोको लागि हात लगाउने भाँच्ने गऱ्यौँ भने यसको ऐतिहासिकता पनि मेटिँदै जान्छ, यसको वास्तविक स्वरूपमा परिवर्तन हुनसक्छ। त्यसैले पनि यसतर्फ सबैजना गम्भीर हुनका लागि म आग्रह पनि गर्छु।
खासमा यसमा टिकट लिने भनेको यहाँ सुधारको लागि हो कि।
टिकट भयो भने संरचना
असाध्यै
खसेर
भाँचिएर खसेको रहेछ यो। ए
यो के टल्किने ढुङ्गा।
ल, त्यहाँ राखिदिनुहोस्, वहीँमै राखिदिनुहोस्।
भाइचेर खसेको
यो आउने मान्छेहरू पनि अलि संवेदनशील चाहिँ हुनुपर्दो रहेछ। हामीले जता पायो त्यति चलाउन थाल्यौँ भने यसको संरचनामा कहीँ न कहीँ फरक पर्छ। यो पारदर्शी ढुङ्गा रहेछ, यसबाट भित्र प्रकाश पास भएको हामी मजाले देख्न सक्छौँ।
यो भागमा पुरै हुन्छ।
हो है,
कस्तो मजाको
हजुर हजुर, त्यही चिज ए
पुरै त्यस्तो रहेछ।
अन्यत्र ढुङ्गामा लगाउनुहोस् त, त्योभन्दा बाहिर नदेखिने। अब अन्त चाहिँ खासै त्यो देखिँदैन, देखिँदैन।
यहाँ हुँदैन, यहाँ हुँदैन नि, यो भागमा पनि
छैन, त्यो त्यो भाग र त्यो अर्को।
हो
यो भागमा छ, पुरैमा छ। यो अलिकति तपाईँको पहिलो फुटाले यसरी हामीले उता लगाएर देखिन्छ क्या।
हो, यो विषयमा चाहिँ एकदमै सचेत हुनुपर्नेछ।
आउनु हेर्ने
हामी घुम्न आउँछौँ, रमाइलो गर्छौँ, तर हामीले यसको महत्त्व बुझ्न सकेनौँ भने यसको जुन महत्त्व हो त्यो नबुझेर हामी क्षणिक रमाइलोको लागि हात लगाउने, चलाउने, बिगार्ने गऱ्यौँ भने, किनभने हामीले त हेऱ्यौँ, हामीभन्दा अरूले पनि यो कुरा हेर्नुपर्नेछ, बुझ्नुपर्नेछ।
यता त्यस्तो खास केही छैन, छन्।
त्यसरी पनि
अब जस्तो उस्तै नेचुरल राख्ने हो, हामीले भित्र मूर्तिसम्म केही भित्र बनाएका छैनौँ, जस्तो छ उस्तै राख्ने।
हो। एउटा नि तपाईँहरूले भित्र गएर के गर्ने के नगर्ने भन्ने विषयमा एउटा बोर्ड त्यहाँ सूचना पार्टी यो गर्न सकियो भने कस्तो हुन्थ्यो होला।
हजुर हो, त्यो राख्ने कुरो छ हाम्रो, त्यो हामीले राखेका छैनौँ, त्यो प्रोसेसमा छ।
हजुर ठिक छ, हामी फेरि अर्को पटक आउँदासम्म देख्न पाइयोस्।
ए नाग देवता, यहाँ नागका आकृति धेरै देख्न मिल्छ।
ओहो, जय होस् नागदेवता, रक्षा गर्नुहोस्।
यतापट्टि यो पहल देख्नुभयो भने यो सुरुमा तपाईँको 2045 सालमा यहाँ दुम्सिया काँडाहरू फेला परेको थियो।
ए ए ए दुम्सी बस्थ्यो।
त्यसो गर्दाखेरि उता जमिन खोले यताबाट दुम्सी पनि आउने गर्ने रहेछ।
ए अँ,
गर्दाखेरि यिनी पहल अनि अनुसन्धान गर्ने, खोजी गर्ने भने बाहिर जाने बाटो नि हुन सक्यो।
हो हो,
यो धेरै चिज यहाँ खोजी गर्न बाँकी छ अझै।
हजुर
पुरातत्व विभागसँग यहाँ हजुरहरूको केही भन्नाले हजुरहरूले समन्वय गर्ने काम गर्नुभएको छ कि छैन?
पहिला सुरुमा आएको होइन, त्यसले त्यस्तो खास केही त्यस्तो पत्ता लागेन। तपाईँको यिनी सिँढी नहुँदा मान्छे चिप्लिएर झरिन्थ्यो तल, एकदम गाह्रो थियो तपाईँको, अडिने ठाउँै थिएन।
है।
यो बर्खा अलि चिप्लो हुन्छ।
35 सालमा पत्ता लागेको भने जस्तो
होइन, भन्नाले सिँढी लागेको, सिँढी त भएन।
सिँढी बनाएका भयो 8-10 वर्ष, 8-10 वर्ष भयो।
तार अलिक कमजोर छ नि त।
अन्त खुर्किन पर्छ बेला बेला। यो बाटो एकछिन तलतिर जोडिन्छ,
यो बाटो गइन्छ कहाँ गइन्छ अङ्कल?
यो बाटो एकछिन तलतिर जोडिन्छ। हजुर पाउनु त्यो उता त जाने बाटो छैन, त्यति नै हो।
यो बाटो माथिल्लो
यता त झरेमा त्यहाँ तलतिर आइन्थ्यो।
यो त मलाई थाहा छ। यता त्यहाँ स्वर्ग जाने बाटो जान पऱ्यो कि
यिनी त ऋषिमुनिहरू तपस्या बस्ने ठाउँ,
हे ठिक छ ल।
देख्नुभयो, त्यो ऋषिहरू तपस्या बस्ने ठाउँ, त्यो जाने बाटै छैन, ध्यान बस्ने।
ओ यहाँभित्र ध्यान बस्ने शान्त ठाउँ, ध्यान केन्द्रित गर्ने ठाउँ। र यहाँ अलि गहिरो गरी अलि आध्यात्मिक खालका मान्छेहरूले यहाँको भाइब्स पनि सहजै महसुस गर्न सकिन्छ। ए यहाँको एक खालको त्यो तरङ्ग महसुस हुन सक्छ यदि हामी त्यो भाइब्सको कनेक्ट गर्न सक्ने हैसियत राख्छौँ भने यहाँ महसुस गर्न पनि सकिन्छ। चमेराहरूको बसोबास रहेछ। बिस्तारै मानिसको सङ्ख्या बढ्दै जाँदा।
यसको ढुङ्गा एकदम छोयो भाँचिने खाले, पत्रे पत्रे ढुङ्गा छ यो।
हजुर ए ए ए यो त प्लास्टर गरेर अड्काएको जस्तो देखिँदो रहेछ, तर त्यो यो नेचुरल्ली यो अहिले पनि बढ्दै रहेछ क्या हो।
यो पछि टाइल ल्याउँछ ढुङ्गाले।
यो बिस्तारै माथिबाट पानी थोपा झर्दै गर्दा बिस्तारै कतिपय कुराहरू बढ्दै बढ्दै नयाँ नयाँ आकृति निस्कने पनि हुँदो रहेछ। यो वर्षौँ वर्ष लाग्छ होला हुन त होइन, कति वर्षको प्रक्रियाबाट हो हो।
त्यो हामीले हातले तल गर्ने नि त्यो बढ्छ।
यहाँ त चमेराको यो मल पनि प्रशस्तै रहेछ।
त्यहाँ भगवान्ले देख्नुहुन्छ हामीले।
यहाँ माथिपट्टि चमेरा झुन्डिरहेका छन्, तलपट्टि हामी हिँडिरहेछौँ। यसलाई स्वर्ग जाने बाटो भनेर पनि भनिँदो रहेछ। हेरौँ, अगाडि जाउँ।
आइतिर
आहा आहा,
त्यो
हजुर
चमेरा अहिले अस्ति झऱ्यो कि त्यहाँ
हजुर
गइसक्यो,
उडेर गयो।
जान्छ है त गाडीबाट
त्यो अगाडि त्यो हामीले गेट देख्यौँ नि, त्यो स्वर्गको द्वार, त्यही हो।
हजुर। ए
धर्मात्मी छिर्छन्, पापी छिर्दैनन् भन्ने।
जाउँ त्यहाँ छ
अहिले यो मान्छे चाहिँ धेरैको चाहिँ नि विश्वासी बनेको छ। 110 केजीसम्म मान्छे त्यहाँ छिरेर भित्र गएका छन् यो पालबाट।
ए, यो पालबाट हामीले आँखाले देख्दा त त्यस्तो लाग्दैन होइन?
हो, 110 केजी मान्छे भित्र गएर फर्केर फेरि यतै आउने हो।
हजुर। ए हजुर।
भित्र 8-10 जना उम्मिन मिल्छ,
ए भित्र फेरि हल छ भनौँ न एक हिसाबको।
अरूभन्दा लामो लामो छ, 8-10 जना उम्मिन मिल्छ।
चमेरा है, चमेरा है यहाँ कुद्नु होला,
ए ए
त्यहाँ चमेरो छ, कुद्नु होला झऱ्यो अहिले।
ढोकिनु होला।
तर देख्दा भन्दा चाहिँ एकदम अप्ठ्यारो रहेछ यार।
म यार
म त छिरेँ, म छिरेँ।
के हुन्छ किन
लौ चिरन सर हेर्नुहोस् है, आज हामीले पाउँछौँ।
यसरी कति पातलो हुन्छ, आइत्यो झऱ्यो कि कति लामो पखेटा आउँछ त।
स्वर्ग जाने बाटो। ल छिरियो है, यति धेरै अप्ठ्यारो।
त्यति हो।
त्यति भित्र उम्मिन मिल्छ।
ए, हामी भित्र जाने प्रयास गरौँ न होइन एकपटक।
भाइहरू कहाँबाट आउनुभएको?
तर यति भित्र आउँदा पनि अक्सिजनको फ्लो चाहिँ राम्रै रहेछ, खासै अप्ठ्यारो चाहिँ नपर्दो रहेछ जस्तो लाग्यो।
आरती धर्म आइसक्यो।
आरती आइछन्
देख्दा सानो होइन छिरिन्छ।
यो टोपीले
टोपी झिक न। ल विष्णुजी पनि छिरिसक्नु भएको छ। यो चाहिँ यसै गरी यो पस्ने।
तेर्सो परेर।
आरतीलाई धर्म ल्याइन्छ।
ल यति भएपछि यो ढोका छिरेपछि धर्मात्मा भन्ने प्रमाण हो।
ल ल,
नमो नमः, नमो नमः, नमो नमः।
यही हो, यो
जय हो, जय जय हो।
अन्त आकृतिहरू पनि ऊ त्यहाँ
लीला, प्रभुको लीला अचम्म। आहा,
सेतो ढुङ्गा छ है उताभित्र पनि।
ओम नमः शिवाय। भित्र छिरेका जति धर्मात्मी भन्ने कुरो हो।
ल सुनेर, ए सरी म कुचेँ क्या भाइलाई। सुनेर
अब हामी
यता यता आऊ।
छिरिसक्यौ तिमी?
क्यामेराम्यान अगाडि हुन्छ।
छिरेर पनि म निस्किसकेँ।
ओके ओके, ल भयो, छोडिदेऊ। उसो भए तिमी निस्क्यौ, ठिकै गर्यौ।
फेरि अब
कस्तो आनन्द आयो म त।
यस्तो
गाह्रो छ स्वर्गबाट।
ओम नमः शिवाय। ल ल,
अब कोही गएन स्वर्ग गएर को फर्किएन भन्छ नि, हामी फर्किएन।
बम बम भोले।
टाउको टाउको टाउको
स्वर्ग गएर को फर्किन्छ भन्छ नि।
हामी आए।
जय होस् गुरुदेव।
जय होस्।
स्मेल चाहिँ बहुत खराब यो
दाइ लाउन।
निस्किनु भयो सबै?
किन सर हुन्छ
लाइट बन्द गर्दो रहेछ।
भन्न आरतीलाई ल्याइएछ भने
6 महिनापछि आउँदा यतै भेटौँला।
आरतीलाई ल्याएर चाहिँ त्यहाँ छोडेर जानुपर्ने।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनुहरि। ओम शान्ति देव शान्ति राप शान्ति बृहस्पति शान्ति सबै ग्रह शान्ति भवान्तु भगवती। ओम शिवजीले रक्षा गरून्, राम्रो होस्, कल्याण होस्, मङ्गल होस्। यो शिव पार्वतीको जोडी राम्रो बनोस्। जय शिव। ओम शिव।
शिव पार्वती सबै हिँड।
ल मन्दिरको केही राम्रो छ यो लागि।
हामी विचित्र गुफाभित्र छिरेर आइसकेका छौँ। ल न साथीहरू, भित्रको अनुभूति यसो जाओस् त, कस्तो भयो? हामी निस्क्यौँ भित्र गएर।
कति राम्रो, कति राम्रो।
ल सुनेनाको यो उद्योग पनि राम्रोसँग फट्याओस् है।
ठप्पा उद्योग। काली सिन्कीलाई यो सानो मान्छे राखेर अनि ढाप्पा गर्ने कुरा अहिले चाहिँ फेरि यो बालापन यसरी यसलाई काली सिन्की भन्छ, यसलाई यसरी राखेर यस्तो गरेर यस्तो आउँछ है।
यसलाई पड्काउन
टाटो, प्राकृतिक टाटो, यसलाई प्राकृतिक टाटो भन्छ।
भाइ यो त एक मुठी जति बनाएर
यो साँच्चै भन्ने हो भने विचित्र गुफा भनेर आयो। हामीले जति हल्का रूपमा लिएका थियौँ यो हल्का रूपमा लिने खालको रहन्छ। नेपालमा मलाई लाग्छ अहिलेसम्म यति लामो गुफा र त्यहाँभित्र गएपछि चमेराहरू, अधिकांश चमेराहरू यतिखेर चाहिँ प्रजनन उमेर समूहका विशेष बच्चाहरूलाई दुध खुवाउँदै गरेका धेरै देखियो र ठाउँ ठाउँमा एकदम चाहिँ चिसो राम्रो आकृति, विभिन्न आकृतिहरू त्यो हेर्दाखेरि धर्मसँग जोड्दा पनि धेरै आकृतिहरू छन्। र सुनियो यो गुल्मी उद्योग वाणिज्य सङ्घले त त्यहाँ यो प्रमोटको लागि विचित्र गुप्ता प्रमोट गर्नको लागि त्यहाँ प्रथम बैठकै बसेछ है। एकदम राम्रो छ, आउनुपर्ने ठाउँ छ। यद्यपि यो ठाउँको लागि सङ्घीय सरकारबाटै पहुँच मार्गको चाहिँ राम्रो विकास गर्न जरुरी छ, जसले गर्दा आन्तरिक तथा बाह्य पर्यटकहरू यो ठाउँमा आउनेछन्। यो क्षेत्रको आर्थिक समृद्धिसँगै पर्यटनहरूको चाहिँ विकास वृद्धि हुनेछ भन्नेमा चाहिँ मलाई विश्वस्त छु है।
हस्, हामी बर्दघाट प्रेस क्लबको तर्फबाट
यसमा चाहिँ फेरि बर्दघाट प्रेस क्लबको तर्फबाट र सम्पूर्ण पत्रकारहरूको तर्फबाट यो धुर्कोटवासीहरूलाई यो संरक्षण गर्नुहोस्। यसलाई नै तपाईँले माया गर्नुभयो भने तपाईँलाई यसैले पाल्नेछ, तपाईँको गाउँको मुहार फेर्नेछ, तपाईँको सन्ततिको मुहार फेर्नेछ भन्ने कुराको म चाहिँ जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।